येन बद्धो बलिराजा दानवेन्द्रो महाबलः तेन त्वा प्रतिवध्रामि रक्षेमा चलमा चल। आज श्रावण शुक्ल पूर्णिमाका दिन देशैभर हिन्दू धर्मावलम्बीहरूको पवित्र चाड रक्षाबन्धन तथा जनैपूर्णिमा धार्मिक विधि अनुसार मनाइँदैछ। सत्य युगदेखि चलिआएको यो पर्वमा आध्यात्मिक शुद्धिकरण र आत्मरक्षाका लागि विभिन्न अनुष्ठानहरू गरिन्छ। आजको दिन बिहानैदेखि श्रद्धालुहरूले नदी, तलाउ, पोखरी र जलाशयमा स्नान गरी सप्त ऋषि तथा प्रजापति ऋषिहरूको पूजा अर्चना गर्ने गर्दछन्। वशिष्ठ, काश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र र भरद्वाज गरी सप्तऋषिहरूको स्तुति गर्दै तर्पण दिने परम्परा छ। आजको दिन गुरु पुरोहितको हातबाट नाडीमा रक्षाबन्धन अर्थात् डोरो बाँध्ने गरिन्छ। भविष्य पुराणका अनुसार देवगुरु बृहस्पतिले अत्यन्त बलशाली दानवराज बलिलाई बाँधेर देवगणहरूको रक्षा गरेको स्मरणमा यो डोरो बाँध्ने प्रचलन सुरु भएको हो। अर्थात् जुन रक्षा अर्थात् काँचो धागोले दानवहरूको महान राजा बलिलाई बाँधिएको थियो, म तिमीलाई त्यही धागोले बाँध्दछु। यो रक्षा बन्धनले तिम्रो सदैव रक्षा गर्नेछ। ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीहरूले आजकै दिन पुरानो जनै त्यागी मन्त्रिएको नयाँ जनै यज्ञोपवीत गर्ने गर्दछन्। जनै फेर्नु अघि जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरिन्छ। शास्त्रीय मान्यता अनुसार जनै धारण गर्नाले आयु, बुद्धि, तेज र बलको श्रीवृद्धि हुनुका साथै मानिस अनुशासित र विवेकशील बन्दछ। विभिन्न युगमा मर्यादा पुरुषोत्तम श्रीराम, श्रीकृष्ण, शिव, ब्रह्मा, महाराजा जनक र माता पार्वती, सीता, दुर्गा लगायत सबैले जनै धारण गर्ने गरेको उल्लेख छ। प्राचीन समयमा नारीहरूले पनि जनै धारण गर्ने गरेको भए पनि पछिल्लो समय यो परम्परा हटाइएको पाइन्छ। जनै फेर्दा पुरानो जनै त्याग्ने र नयाँ जनै लगाउने छुट्टा छुट्टै वैदिक मन्त्रहरूको प्रयोग गरिन्छ। विशेष गरी नेपालको तराई क्षेत्र र भारतमा प्रचलित राखी बाँध्ने परम्परा अहिले देशभर नै विस्तार भएको छ। दिदी बहिनीले आफ्ना दाजुभाइको नाडीमा दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै राखी बाँधिदिने र दाजुभाइले दिदी बहिनीलाई उपहार तथा दक्षिणा दिई रक्षाको वचन दिने गर्दछन्। यसले दाजुभाइ र दिदी बहिनी बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास गरिन्छ। श्रावण शुक्ल पूर्णिमा पुरोहितको हातबाट जनै फेर्ने र दिदी बहिनीको हातबाट रक्षाबन्धन बाँध्ने दिनका रूपमा प्रचलित छ। नेवारी परम्परा अनुसार यस दिनमा क्वाँटी खाने चलन पनि छ। हिन्दू धर्ममा आस्था राख्नेहरूले यस विशेष दिनमा भान्जा, ज्वाइँ र ब्राह्मणले श्लोकबाट मन्त्र जप गरिएका जनै फेर्ने र सोही अनुसार रक्षाबन्धन बाँध्ने गरिन्छ। यस लेखमा विविध नेपाली चाडपर्व मध्ये अग्रपंक्तिमा पर्ने यो पर्व विशेष महत्वका साथ मनाउनुका धार्मिक, सामाजिक र वैज्ञानिक कारण सम्बन्धित चर्चा छ। जनैपूर्णिमाको धार्मिक महत्व सत्ययुगसँग सम्बन्धित छ। सत्ययुगमा दानवबाट पीडित देवगणको रक्षा गर्न गुरु बृहस्पतिले रक्षाबन्धन बाँधिदिएको सम्झनामा जनैपूर्णिमा मनाउन थालिएको हो भन्ने मान्यता रहिआएको छ। जनैपूर्णिमामा आधारित एक किंवदन्ती यस्तो छ। सत्ययुगमा देवराज इन्द्र र दैत्यराज वृत्तासुरका साथ 12 वर्षसम्म भीषण युद्ध चल्यो। अजङ्ग शरीर भएका दैत्यहरूलाई हराउन सक्नु सामान्य कुरा थिएन। वर्षौंसम्म युद्ध चलिरह्यो। कैयौं कोसिसका बावजुद पनि इन्द्रले असुरहरूलाई पराजित गर्न सकेनन्। अन्ततः असुरहरूले देवताहरूमाथि विजय प्राप्त गरेरै छाडे। युद्धमा नमिठो हार बेहोरेका देवगण धर्म संस्कार विहीन भएर जीवनयापन गर्नु पर्यो। धर्ममा आस्था राख्ने देवराज इन्द्रलाई यस्तो जीवन सह्य भएन। यसरी बाँच्नु भन्दा मर्नु नै उपयुक्त विकल्प हुने ठानेर उनले अन्तिम युद्धको संकल्प गरे। श्रावण शुक्ल चतुर्दशीको दिन देवगुरु बृहस्पतिले इन्द्रको कल्याण र विजयको कामना गरे। भोलिपल्ट पूर्णिमाको शुभ मुहूर्त हेरी इन्द्रलाई रक्षाबन्धन बाँधेर बल प्रदान गरे, जसको प्रभावका कारण इन्द्रले युद्धमा दैत्यहरूलाई हराउन सफल भए। सो दिनदेखि आजसम्म ब्राह्मण वा आचार्य गुरुहरूले विशेष मन्त्र पाठ गरी रक्षाबन्धन र जनै बाँधिदिन्छन्, जुन मन्त्र यस्तो छ: येन भद्रोवली राजा दानवेन्द्रो महाबल तेन त्वा प्रतिवद्रामी रक्षामा चलमा चल। अर्थात् जुन रक्षा सूत्रले अत्यन्तै बलशाली राजा बलि बाँधिएपछि सारा देवगण सुरक्षित भए, म त्यही रक्षा सूत्रले बाँधी तिमीलाई सुरक्षित गर्दछु।
ब्राह्मण र क्षेत्रीय पुरुषहरूले हिन्दू परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनै लगाउने चलन रहिआएको छ। बाल्यकाल बितेपछि विधिपूर्वक व्रतबन्ध कर्म गराइन्छ। पुरोहितले मन्त्रेको जनै 6वटा काँचो धागो अर्थात् 6 सुते धागोलाई दुई बेग्लै गाँठो पारेर सबैलाई एक ठाउँमा राखेर तयार पारिन्छ, जसलाई वार्षिक रूपमा जनैपूर्णिमाको दिन फेर्ने चलन छ। जनैको लम्बाइ 96 अङ्गुल हुन्छ। जनै धारण गर्ने व्यक्तिले 64 कला र 32 विधा सिक्ने प्रयास गर्नुपर्ने हुन्छ। 64 कलामा नृत्य कला, व्यञ्जन कला, चित्रकारिता, यन्त्र निर्माण आदि पर्दछन्। त्यस्तै 32 विद्या, 4 वेद, 4 उपवेद, 6 अङ्ग, 6 दर्शन, 3 सूत्र ग्रन्थ र 9 अरण्यक मिलेर बन्छन्। ब्राह्मण पुरोहितले मन्त्रेको जनैको डोरी हातको नाडीमा धारण गर्नाले सभिता अर्थात् सूर्य भगवानको प्रत्यक्ष ऊर्जा प्राप्त गर्ने र त्यसमा गायत्री मन्त्रको उच्चारणले शारीरिक, मानसिक र आध्यात्मिक सामर्थ्यको वृद्धि हुने विश्वास छ। साथै यसलाई पवित्रता र सुरक्षाको बन्धन पनि मानिन्छ। जनैपूर्णिमाको दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइका दाहिने हातका नाडीमा दीर्घायु र सफलताको कामना गर्दै रङ्गी चङ्गी धागो र फूल जोडिएको रक्षाबन्धन राखी बाँधेर टीका लगाएर मिठाई खुवाउँछन्। दाजुभाइले बहिनीलाई केही उपहार अथवा दक्षिणा पैसा दिन्छन् तथा दिदी बहिनीको रक्षा गर्ने वचन दिन्छन्। एक शास्त्रीय कथा अनुसार यमदूतले आफ्नो बहिनी यमुनासँग राखी बाँध्ने सन्दर्भमा जसले यस पवित्रताको राखी बनाउँछ ऊ यमदूतको सजाय अथवा भयबाट मुक्त हुन सक्दछ भन्ने प्रतिज्ञा दिएको हुन्छ। यसर्थ रक्षाबन्धन एक धार्मिक उत्सव पनि हो, जसको सम्बन्ध जीवनको श्रेष्ठता एवं निडरतासँग छ। यसरी बाँधिएको धागो गाई तिहारका दिन निकालेर गाईको पुच्छरमा बेरिदिने चलन पनि छ। हिन्दू परम्परा अनुसार यसो गर्दा पुण्य प्राप्त हुने विश्वास छ। क्वाँटी खाने परम्पराले यसको झनै महत्व थपेको छ। पानीमा भिजाइ राखिएको गेडागुडीहरूमा जब टुसा उम्रिन्छ त्यसलाई क्वाँटी भनिन्छ। क्वाँटीमा विभिन्न 9 प्रकारका गेडागुडीको मिश्रण हुन्छ। यसरी हरियो टुसा पलाएको गेडागुडीलाई विशेष गरी झोल तरकारीको रूपमा पकाएर खाने गरिन्छ। क्वाँटी पकाउने आफ्नै तरिका हुन्छ। भुटेर झोल बनाएर अथवा खसी वा कुखुराको मासु मिसाएर समेत क्वाँटी तयार पारिन्छ। आजको दिन क्वाँटी खाएमा पाचन क्रियासँग सम्बन्धित विभिन्न रोगहरू हट्ने जनविश्वास रहिआएको छ। नेवारी संस्कृतिमा यसको विशेष महत्व छ। नेवार समुदायले खाने विशेष प्रकारको क्वाँटीलाई न्वागी भनिन्छ। जनैपूर्णिमाको दिन काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्भेश्वर महादेव, रसुवाको गोसाईकुण्ड, जनकपुरको गंगासागर, धनुषा सागर, सोलुखुम्बुको दुधकुण्ड, खोटाङको हलेसी, जुम्लाको दान साधु, नगरकोट लगायतका पर्वतीय शिखर महादेव स्थान र त्रिवेणी धाममा मेला लाग्ने गर्दछ। रक्षाबन्धनको परम्परा अनुशासनको विधि पनि हो। यो सांसारिक बन्धनदेखि छुटकारा लिएर ईश्वरीय बन्धनमा बाँधिने एउटा अवसर हो। रक्षाबन्धन यस्तो सांकेतिक बन्धन हो जसले मानवतालाई नराम्रोसँग काम गर्ने, नराम्रो विचार राख्न, नराम्रो चिन्ता गर्न, नराम्रो खानपान गर्नबाट नियन्त्रण गर्छ। जनै लगाउने व्यक्ति सफाईको नियममा बाँधिएको हुन्छ। सफाईले उसको दाँत, मुख, पेट आदिका रोगबाट बचाउँछ। हाम्रा पुर्खाहरूले मलमूत्र विसर्जन गर्दा जनै दाहिने कानमा बेर्नुपर्छ र हात सफा गरेपछि मात्रै निकाल्नुपर्छ भन्ने गरेको सुन्नुभएकै होला। यसको पछाडि वैज्ञानिक कारण रहेको छ। जनैलाई दाहिने कानमा बेर्दा कानको नसा थिचिन्छ अनि मस्तिष्कको सुसुप्त तन्तुले काम गर्छ। दाहिने कानको नसा अण्डकोश र गुप्ताङ्गसँग जोडिएको हुन्छ। मूत्र विसर्जन गर्दा दाहिने कानमा जनै बेर्दा शुक्राणुको रक्षा हुन्छ। यसरी कानमा जनै बेर्दा सूर्य नाडी जागृत हुन्छ एवं पेट सम्बन्धी रोग र रक्तचापको समस्या हट्छ। जनैले पवित्रताको अनुभव गराउँछ। मनलाई खराब काममा लाग्नबाट यसले जोगाउँछ। तर पछिल्लो समय जनैपूर्णिमाको महत्व नयाँ पुस्ताले भने भुल्दै जान थालेका छन्। पश्चिमा संस्कृतिले नेपाली संस्कृतिलाई विस्थापित गर्दै लगेको धर्मशास्त्रीहरू बताउँछन्। तर रसुवामा आएको विनाशकारी बाढीबाट ठूलो मानवीय तथा भौतिक क्षति भएपछि देश शोकमा डुबेको अवस्थामा यस वर्षको रक्षाबन्धन, जनैपूर्णिमा तथा राखी पर्वको उत्साहमा केही कमी देखिएको छ। विपदमा परी ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली तथा प्रभावित परिवारप्रति सहानुभूति प्रकट गर्दै धेरै स्थानमा पर्व सादगीपूर्ण रूपमा मनाइँदैछ।